साहेब, अब म यसै गरी फेरि अगाडि बढाउँदैछु। अन्तिमको रूपमा चाहिँ म अगाडि बढाउँदैछु। अब भगवानले जुन पाँचवटा वेद तयार गर्नुभयो त्यसमा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद अनि अर्को ससमवेद यानि सूक्ष्म वेद जसलाई भनिन्छ। र त्यो कालब्रह्मले, जुन कृष्ण रूपी कालब्रह्मले म भन्दा माथि कोही छैन है भन्नका लागि उसले जुन सूक्ष्म वेदमा चाहिँ पूर्ण परमात्मा कबीरदेवको पूजा विधि उल्लेख छ र त्यसलाई चाहिँ लोप गर्नका लागि, आफ्नै सम्मान मात्रै गर्नका लागि चारवटा वेद राखेर ससम वेद यानि सूक्ष्म वेदलाई चाहिँ डढाएर खरानी पारिदिएको कुराहरू उल्लेख गरिएको छ। उसले कालब्रह्मले चाहिँ खरानी पारिदियो र त्यसपछि भगवानले चाहिँ त्यो सूक्ष्म वेदलाई चाहिँ आफै चारै युगमा सत्य, त्रेता, द्वापर र कलियुगमा चारै युगमा चाहिँ आएर ससम वेद निर्माण गरेर जाने कुरा उल्लेख गरिएको छ। त्यस्तै कलियुगमा पनि विक्रम सम्वत 1955 मा जुन कबीरदेव आएर पवित्र पुस्तक श्री कबीर सागर निर्माण गरिदिएर उहाँ 120 वर्षसम्म रहेर सोशरीर आएर सोशरीर चाहिँ सतलोक फर्किनु भएको कुरा म तपाईहरूलाई स्पष्ट गर्न चाहन्छु। र त्यो ससम वेदमा जुन उहाँले कबीरदेव पूर्ण परमात्मा कबीरदेवले चाहिँ जुन भन्नुभएको छ कि गुरु बिना फेरते माला, गुरु बिना देते दान, गुरु बिना दोनों निष्फल है, नहीं तो पूछो वेद पुराण। गुरु बिना कसैले माला फेर्छ भने, फेरिदिन्छ भने गुरु बिना दिएको दान निष्फल हुन्छ। गुरुको आदेश अनुसार गुरुले दिएको माला र गुरुको आदेश अनुसार चाहिँ दान गर्नुपर्छ, नत्र भने त्यसको कुनै पनि फल छैन भनेर चाहिँ जुन कबीर देव परमात्माले चाहिँ बताउनु भएको छ। गुरु बिना फेरते माला, गुरु बिना देते दान, गुरु बिना दोनों निष्फल है, नहीं तो पूछो वेद पुराण। गुरु बिना काहु न पाया ज्ञान, जङ थोथा भूस छिटै मुटकी साना। गुरु बिना वेद पढे जो प्राणी, सम्झेन सारा रहे अज्ञानी। फेरि अर्को भनिएको छ, गुरु बिना पाएको ज्ञान जसरी एउटा किसानले भुस चुटे जस्तो हुन्छ। त्यो धान चुट्दा चाहिँ त्यहाँ चामल हुन्छ, तर भुस चुट्दा त्यहाँ केही पनि रहँदैन, भुसै मात्रै हो। गुरु बिना पाएको ज्ञान। र गुरु बिना जसले वेद पढ्छ त्यसको सार तत्त्वहरू कसैले पनि बुझ्न सक्दैन र गुरुकै आवश्यकता पर्दछ र भनिएको छ। र गुरु बिना वेदव्यासले पनि उहाँले निर्माण गर्नुभयो विभिन्न उस ग्रन्थहरू, तर उहाँको गुरु बिना भएको कारणले गर्दा अर्थहीन रहेको देखिन्छ। अब फेरि म उहाँ जुन कबीरदेव केही बाणी म बताउँदैछु, सूक्ष्म वेदमा बताएको कुराहरू। वेद कतेब झुठे नभाई, झुठे ये जो सम्झे नाइ। जस्तो वेद, कतेब, बाइबल आदि गरेका जुन ग्रन्थहरू झुटा छैनन्, तर जो बुझ्ने मान्छेहरूले चाहिँ ज्ञानी हो त्यो हृदय लगाए, मूर्ख हो त गम्न पाए, मूर्ख ढङ्गले चाहिँ बुझेर यसलाई चाहिँ अनर्थ लगाएको पाइन्छ, नभए यी झुट्टा चाहिँ रहेका छैनन् भन्ने कुरा यहाँ स्पष्ट पारिएको छ। वेद हमारा भेद है मैना वेदन की माई।
जिस वेद से मैं मिलूं वेद जानते नहीं। वेद हमारा भेद है मैना वेदन के माई, जिस वेद से मैं मिलूं वेद जानते नहीं। वेद चारवटा वेद जुन मेरो भेद हो, मेरो महिमा गुण बताएको छ, तर पूजा विधि यसमा बताएको छैन। वेद हमारा भेद है मैना वेदन के माई, जिस वेद से मैं मिलूं वेद जानते नहीं। जुन वेदमा चाहिँ मलाई प्राप्त गर्ने विधि बताएको छ त्यो कुरा चाहिँ त्यो वेदमा चारवटा वेदमा चाहिँ बताएको छैन। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदमा चाहिँ बताएको छैन भनेर चाहिँ उहाँले स्पष्ट पारिदिनु भएको छ। त्यसै गरी अब म यहाँ तपाईँहरूलाई फेरि हामीले पूर्व संस्कार अनुसार चाहिँ हामीले फल पूर्व जुनको फल पाइरहेका हुन्छौँ, चाहे राम्रो होस् चाहे नराम्रो होस्। अहिले ब्रह्मा विष्णु महेश्वर जुन कालब्रह्मलाई पुजेर हामीले कुनै पनि फल प्राप्त गर्नेवाला छैनौँ भन्ने कुरा चाहिँ जुन लेखिएको कुरा म यहाँ फेरि स्पष्ट पार्न गइरहेको छु। तीनों देवा की करते भक्ति उनके कह देना होए न मुक्ति। गुण तीनों की भक्ति में भूल परो संसार, कहे कबीर निज नाम बिना कैसे उतरे पार। तीनों देवा के भक्ति में भूल परो संसार, कहे कबीर निज नाम बिना कैसे उतरे पार। तीन देवता ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु शिवको जुन जसले भक्ति गर्छ उनके कह उसलाई भनिदिनु उसको भक्तिबाट चाहिँ मुक्ति छैन। के छ त? 84 लाख योनिमा घुमिरहने काम हुन्छ। जीव जीव भएर चाहिँ पुनर्जन्म पुनरावर्ती जन्म पुनरावर्ती मृत्यु, जन्म मृत्यु भइराख्ने काम गर्छ र यसरी मुक्ति चाहिँ छैन, यानि सतलोक जाने सक्दैन ब्रह्मा विष्णु महेश्वरको पूजा गर्दा भनेर भनिएको छ। तीनों देवाके करते भक्ति उनके कहदैन होइन मुक्ति। यहाँ अर्को पनि उहाँ सूक्ष्म वेदमा बताएको छ कि तीनों देवा के भक्ति में जुन भुलपरो संसार भनेको छ उनलाई भनिदिनु कि पूर्ण परमात्मा कबीरदेवको नाम बिना चाहिँ मुक्ति छैन है भनेर यहाँ स्पष्ट पारिएको छ। त्यसै उहाँ पूर्ण परमात्मा कबीरदेवले जुन कबीरदेवको वाणीमा म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। कबीर साथी हमारे चले गए हम भी चालनहार, कोही कागज में बाँकी रह रही ताते लाग रही बार। हाम्रा साथीहरू कति मरेर गए गए, हामी पनि म पनि जाने नै छु एक दिन, तर मैले जुन कागजमा शर्त गरेर जुन तमसुक जन्मिँदा पहिले जुन आत्मा प्रवेश गर्ने बित्तिकै घरमा प्रवेश गर्ने बित्तिकै जुन कागजमा लेखिएको थियो, लेखिएको कुरा छ, त्यो लेखिएको कुरा नगरेर म यहाँ रहेको हो। त्यही कागजमा लेखिएको शर्तले मलाई बार लगाइरहेको छ, नभए म पनि पहिले नै जान सक्थेँ। जब त्यो मैले जुन तमसुक लेखिएको छ कति गरेर कति गरिसकेर कति कामहरू पुरा गरिसकेर अथवा कति नराम्रो कामहरू राम्रो कामहरू नराम्रो कामहरू के कति समय आयुसम्म चाहिँ बाँच्नु भनेर चाहिँ उहाँ जुन दोहोरो जुन शर्त छ त्यो शर्त पुरा नभएर अथवा त्यो शर्त त्यो कागजले चाहिँ बार लागिरहेको हुनाले गर्दा म जान सकेको छैन, नभए मेरो पनि उही हो हालत, मेरो पनि म पनि जाने नै हो भनेर यहाँ सूक्ष्म वेदमा बताएका कुराहरू म भन्दैछु। फेरि पनि भन्दैछु, कबीर साथी हमारे चले गए हम भी चालनहार, कोही कागज में बाँकी रह रही ताते लाग रही बात, ताते लाग रही बात। त्यो पुरा गर्ने जुन शर्तको जुन कागज हो त्यो बार भएर बसिरहेको छ, नभए हामी पनि जाने हो भनेर बताएको छ। फेरि अर्को भनेको छ कबीर, देह पडी तो क्या हुआ झुठा सभी पटित, पंछी उठ्या आकाशको चल्ता कर गया बिट। देह पडी, यो देह हाम्रो यो अहिले छ, देह पडेको छ, यो ज्यान जुन शरीर बनेको छ, यो त के हो, सबै झुठा झुठा हो। पंछी उठे आकाशको चल्ता कर गया बिट। एक दिन जुन पंछी चाहिँ मूल तत्व चाहिँ जीवात्मा जुन भनिन्छ क्लेश उडेर आकाशमा जान्छ, यो शरीर चाहिँ सडाएर जमिनमै गलाएर यहीँ मिलाउने काम हुन्छ। यो झुठा हो, यो यसको केही अर्थ छैन। हामीले राम्रो नराम्रो पाप धर्म जे छ हामीले साथमा जीवात्माको रूपमा चाहिँ लिएर चाहिँ माथि उडेर जानेछौँ। देहपट्टि त क्या हुआ झुठा सभी पटित, पंछी उडे आकाशको चल्ता कर गया बिट भनेर यसरी बताएको छ। फेरि परमात्मा जुन कबीर सागरमा बताएको कुरा म बताउँदैछु। झुठे सुखको सुख कहे मान रहा मनमोद, सकल चबिना कालका कुछ मुखमे कुछ गोद। हामी यो झुठा सुख मनोरञ्जन झुठा सम्पत्तिमा चाहिँ हामी भुलिरहेका छौँ। वास्तविक जुन भक्ति रूपी सुख हो त्यो चाहिँ हामीले गइरहेका छौँ, गइरहेका छैनौँ। हामी अन्य खन्न मनोरञ्जन धन सम्पत्तिमा चाहिँ भुलिरहेका छौँ। यो झुठा सुख हो। यो झुठा सुखलाई चाहिँ हामी सुख मानेर चाहिँ एकदम मोज मस्ती गरिरहेका छौँ। तर त्यस्तो जति हामी बढी झुठा सुखमा चाहिँ मोज मस्ती गर्छौँ त्यति त्यति कालले चाहिँ काखमा, कसैलाई काखमा बोकिरहेछ, कसैलाई चाहिँ मुखमा चबाइरहेछ। यसको मतलब के भन्न खोजेको देखिन्छ भने धेरै मोज मस्ती रिल्याक्स पनि नगर्नु, त्यसको परिणाम चाहिँ काल ब्रह्मले लिने गर्दछ। छिट्टै त्यसलाई चाहिँ नकारात्मक अक्षरहरू पार दिने काम गर्दछ। यस्ता झुठा सुख मोज मस्तीमा चाहिँ जो बढी भुल्ने काम गर्छ त्यसलाई चाहिँ छिटै नै चाँडै नै ठुल्ठुला दुर्घटनाहरू घटाइदिने काम गर्छ। यसको मतलब के देखिन्छ भने ठुल्ठुलो भोज भतेर ठुल्ठुलो कार्य गर्यो भने त्यसमा चाहिँ त्यसको रियाक्सन नराम्रो हुन्छ। साधारण रूपमा चाहिँ परमात्माको कबीरदेवको चाहिँ नाम लिएर चाहिँ गरेर साधारण ढङ्गबाट गर्नुपर्छ। कुनै किसिमका दाइजो तिलकपाती मोज मस्तीहरू चाहिँ यो बाधा रहेको छ। तिलकपाती जुन अर्काको श्री सम्पत्तिमा चाहिँ लालच गर्ने, जुन दाइजो प्रथा जुन भने अन्य अन्य जसले लालच गरेर जुन ठुल्ठुलो भोज भतेर गर्छ त्यस्तो किसिमको कामले चाहिँ हानिकारक हुन्छ है। यसले चाहिँ शुभ गर्दैन भनेर चाहिँ यहाँ स्पष्ट पार्न खोजिएको छ। बेटा आया खुसी हुई बहुत बचाए थाल, आने जाने लग रहा झुम्किने जाना। र कुनै पनि ठुल्ठुलो भोज भतेर नगर्नु होला। जुन आउने जाने हाम्रो एउटा क्रम हो, आउने जाने क्रम हो। जसले राम्रो भक्ति रूपी बिउ राम्रो रोप्छ त्यो आउने जाने काम क्रममा अगाडि बढ्दैन। ऊ सरासरी आफ्नै मूलघर सतलोकमा पार तर्छ, माथि नै जान्छ। जसले चाहिँ राम्रो भक्ति गर्दैन त्यो चाहिँ पुनर्जन्म पुनर्मृत्यु, पुनरावर्ती जन्म पुनरावर्ती मृत्यु भइराख्ने काम गर्दछ। मैले यहाँ बताइसकेको छु, जन्म मृत्यु पनि दुई किसिमले हुन्छ भनेको छु। जो चाहिँ आफ्नो पूर्व संस्कार आफ्नो अलिकति धर्मकै केही बाटो राखेको छ भने त्यो पुनः मनुष्य नै भएर जन्मिन्छ। जो चाहिँ अर्को चाहिँ 84 लाख घुमेर आउने गर्दछ। तर 84 लाख योनि घुमेर आउने व्यक्ति हतपति भगवानको भक्ति गर्न चाहँदैन, विरोध मात्र गर्न चाहन्छ, किनभने ऊ पुनः पनि फेरि पशु योनिमै जानु छ उसले। र ध्यान दिएर भगवानको भक्ति रूपी बिउ सबैले रोपौँ भन्ने यहाँ म तपाईहरुलाई आग्रह गर्दछु। फेरि यहाँ के बताएको छ भने म अब फेरि अर्को कुरो म बताउँदैछु, जुन उहाँका चाहिँ जुन सन्त गरिबदासले बताएको कुरा यहाँ बताउँदैछु। गरिब हम सुल्तानी नानक तारे दादू कौं उपदेश दिया, जाति जुलाहा भेद न पाया, काशी माहे कबीर हुआ। गरिब अनंत कोटि ब्रह्मांड का एक रति नहीं भार, सदगुरु पुरुष कबीर है कुल के सृजनहार। जुन अघि पनि पहिले पनि मैले बताइसकेको छु, हम सुल्तानी नानक तारे दादू कौं उपदेश दिया, जाति जुलाहा भेद न पाया, काशी माहे कबीर। जुन 1400 विक्रम सम्वत 1455 मा चाहिँ काशीमा लहरतारा तलाउमा उहाँ चाहिँ ससरी चाहिँ आउनुभएको, तर भेद धेरै व्यक्तिहरूले भेद पाएनन् भन्ने कुरा चाहिँ यहाँ जुलाहा जातिमा चाहिँ उहाँ आउनुभएको, जुलाहा जातिमा जुन जुलाहा जातिमा चाहिँ उहाँ बस्नुभएको ससरी फुलमाथि कमल फुलमा आएर भन्ने कुरा चाहिँ यहाँ स्पष्ट पार्न खोजिएको छ। र अनन्त कोटि ब्रह्माण्डका एक रति नै भार, सद्गुरु पुरुष कबीर हे कुल के सृजनहार। अनन्त कोटि ब्रह्माण्डहरू छन्। 21 ब्रह्माण्डका मालिक जुन काल ब्रह्म भए, सातशङ्ख काल ब्रह्म भयो भने यस्ता अनन्त कोटि, अनन्त भनेको धेरै, कोटि भनेको करोड, अनन्त करोड ब्रह्माण्डहरू रहेका छन्। यो त ब्रह्म विष्णु महेश्वरको एक ब्रह्माण्ड मात्र हो। यस्ता अनन्त कोटि ब्रह्माण्डहरू रहेका छन्। उहाँ सब अनन्त कोटि ब्रह्माण्डका एक मात्रै पूर्ण परमात्मा कबीरदेव हुन्। उनै कुलका मालिक हुन्। उनलाई आराधना अथवा उनको नाम उपदेश लिने र उनको पूजा विधि गर्ने जो व्यक्ति ऊ मात्रै आफ्नो 84 लाख योनिलाई चाहिँ त्यागेर आफ्नै मूल घर यानि सतलोक चाहिँ फर्किने छ, अवश्य त्यो सतलोक फर्किनेछ भनेर यहाँ बताइएको छ। अब यहाँ उक्तिको रूपमा म जुन पूर्ण परमात्मा कबीरदेवले जुन पवित्र ग्रन्थ पवित्र कबीर सागरमा लेखेको कुरा बताउँदैछु। फेरि अन्तिम रूपमा, दुख में सुमिरन सब करे सुख में करे न कोही, सुख में सुमिरन सब करे तो दुख कहाँ है कोही। भगवानले जुन बताउनु भएको छ कि दुःखमा भगवानको नाम सबैले लिन्छन्, सुखमा दुःखमै सुमिरन सब करे सुखमै करे न कोही। दुःखमा चाहिँ भगवानको हे भगवान राम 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 भन्ने गर्छन्, तर सुखमा कसैले पनि भगवानको नाम लिन चाहँदैन। दुःखमा राम राम भन्छन्, तर सुखमा भगवानको नाम लिन चाहँदैन। दुःखमा मात्रै लिन्छन्, सुखमा लिँदैनन् भन्ने कुरा यहाँ स्पष्ट गरिएको छ। सुखमै सुमिरन सब करे तो दुःख कहाँ है कोही। मानिस दुःखमा मात्रै भगवानको नाम लिने गर्छन्, सुखमा लिँदै लिँदैनन्। यदि सुखमा पनि पूर्ण परमात्मा कबीरदेवको नाम लिने हो भने उसलाई दुःख कहाँ हुन्छ र? हुनै हुँदैन, हुनै सक्दैन, सुखै सुख भइहाल्छ भनेर चाहिँ स्पष्ट पारेको छ। फेरि भनेको छ, सुखमै सुमिरन नै करने से याद, जिसको दुख में नहीं मिलेगा साथ। सुख में सुमिरन नहीं करने से याद, जिसको दुख में नहीं मिलेगा साथ। जसले सुखमा भगवानको नाम स्मरण गर्दैन, याद गर्दै गर्दैन भने त्यसलाई दुःखमा भगवानले साथ दिनुहुने छैन, साथ दिनुहुन्न। दुःखमा मात्रै नाम लिएर सुखमा चाहिँ नाम लिँदै नलिने व्यक्तिलाई भगवानले साथ दिनुहुने छैन भनेर यहाँ भनिएको कुरा छ। दुख में सुमिरन सब करे, सुख में करे न कोई, सुख में सुमिरन सब करे तो दुख काहे को होई। सुख में सुमिरन नहीं करने से याद, जिसको दुख में नहीं मिलेगा साथ भनेर यसरी बताइएको छ। र अब मैले अगाडि पनि बताइसकेको छु र अन्तिम रूपमा म यहाँहरूलाई चाहिँ ज्ञान दिलाउन चाहन्छु कि अब शङ्कराचार्य गुरु कहिले जन्मिनु भयो र के छ त प्रमाण? अहिले 5524 वर्ष कलिले भोगिसकेको कुरा जुन इस्वी सम्वत 2016मा 5524 वर्ष कलिले भोगिसकेको छ। यति भोगिसक्यो 5524 वर्ष इस्वी सम्वत 2016मा भइसक्यो। र यसको प्रमाण के छ त भन्नका लागि म यहाँ तपाईँहरूलाई भन्दैछु। ज्योतिर्मय ज्योतिर्मठ जुन ग्रन्थको पृष्ठ 11मा स्पष्ट लेखिएको छ कि शङ्कराचार्य गुरु इस्वी सम्वत सुरु हुनुभन्दा 508 वर्ष अगाडि जन्मिनु भएको हो। शङ्कराचार्य गुरु इस्वी सम्वत सुरु हुनुभन्दा 508 वर्ष जन्मिनु भएको हो। र त्यस्तै हिमाल तीर्थ शङ्कराचार्यद्वारा लिखित पृष्ठ 42 मा आदि शङ्कराचार्यको जन्म हुँदा कलियुगले 3000 वर्ष भोगिसकेको हुने छ भनेर यहाँ स्पष्ट खुलाएको छ। जब इस्वी सम्वत सुरु हुनुभन्दा 508 वर्ष अगाडि आदि शङ्कराचार्य गुरुको जन्म भएको हो, त्यो जन्म हुँदा 3000 वर्ष कलिले भोग गरिसकेको कुरा स्पष्ट गरिएको छ। र त्यही हिसाबले गर्दै जाँदा अहिले 5508 वर्ष सन् 2016मा 5000 यानि मैले अहिले सरी सन् 2016मा 5524 वर्ष कलिले भइसकेको छ। 5508 वर्ष चाहिँ सन् 1997मा पुगिसकेको छ। र म यहाँ के भन्दैछु भने जब पवित्र पुस्तक कबीर सागर जुन ससंवेद यानि सूक्ष्म वेद बोध सागर पृष्ठ 171 मा लेखिएको छ कि जब विभिन्न जाति धर्म विभिन्न भइरहेको अवस्थामा चाहिँ पूर्ण परमात्माकै स्वरूप यानि कबीरदेवकै स्वरूप जुन जन्मको रूपमा चाहिँ जुन रामपालजी महाराज चाहिँ को जन्म हुने कुरा बोधसागर पवित्र पुस्तक कबीर सागर सूक्ष्मवेद जुनलाई भनिन्छ, जो बोधसागर पृष्ठ 171 मा लेखिएको छ कि जब कलियुगमा चाहिँ विभिन्न किसिमका धर्महरू चाहिँ यहाँ जस्तै हिन्दू, मुस्लिम, कुरान, हिन्दू, मुस्लिम, इसाई, जैन विभिन्न धर्महरूमा विभाजित जुन रहेको छ, त्यसलाई चाहिँ एउटै मालामा गाँस्नका लागि जुन उहाँले चाहिँ जन्मको रूपमा चाहिँ रामपालजी महाराज, सद्गुरु रामपालजी महाराजलाई चाहिँ जुन सन् 1951 मा जन्म दिनुहुनेछ भन्ने कुरा चाहिँ, अनि उहाँले नै सबै धर्मलाई एउटै धर्म यानि सनातन हिन्दू धर्ममा गाँसेर भगवान एउटै हुन्, यसमा दुई मत छैन भनेर सबै वेद ग्रन्थहरूलाई प्रमाणित गरेर चाहिँ प्रमाणित गरिदिनु हुनेछ भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट उल्लेख गरेको छ। सोही अनुरूप चाहिँ जुन रामपालजी महाराजलाई चाहिँ सन् 1957 मा 5505 जब पुग्छ सन् 1957 मा उहाँ चाहिँ लाई चाहिँ सत्यनाम, प्रथम नाम सत्यनाम र सार नाम दिनु भनेर चाहिँ उहाँले चाहिँ जुन कबीर देवले चाहिँ आदेश दिएर उहाँ अन्तर्ध्यान हुनुभएको छ। र सोही पृष्ठ 171 मा लेखेको जुन कबीर सागरमा लेखे अनुसार जुन चाहिँ सन्त आउनुहुने कुरा भए जस्तै भएको भविष्यवाणीको स्वरूप उहाँ आएर अहिले सम्पूर्ण धर्महरूलाई एउटै धर्म पार्ने कुरामा अगाडि लागिराख्नु भएको छ र विभिन्न व्यक्तिहरू लगातार नाम उपदेशहरू लिइरहेर आफ्नो जीवनलाई यो लोकमा सुखमय जीवन बिताउँदै अन्तिममा परलोक यानि आफ्नै स्वस्वत स्थान यानि सतलोक अवश्य फर्किने छन्। र तपाईँ हामी पनि छिटै नाम उपदेश लिएर आफ्नो जीवन सुखमय पारौँ र अन्तिममा गतिमुक्ति हौँ। र त्यति मात्र होइन, हाम्रा सबै पितृहरू 101 पितृहरूलाई पनि जन्म लिएर उनीहरूलाई नाम उपदेश परमात्माले दिलाउनु हुनेछ र त्यही अनुसार उनीहरू पनि सबै 101 पितृहरू पार तर्नेछन् भन्ने तपाईँहरूलाई उपदेश दिँदै म अन्त्यमा जुन भगवानले यो कलियुगमा चाहिँ चारै युगमा चाहिँ जन्म ससरी लिनुहुने कुरा जुन बताइसकेँ, मैले अगाडि पनि बताइसकेको छु। सत्ययुगमा ससुकित रूपमा, त्रेतामा मुनिन्द्र, द्वापरमा करुणामय र कलीमा कबीरदेवको रूपमा चाहिँ जुन 1455 मा चाहिँ कलियुगमा कबीरदेव आइसक्नु भएको र सूक्ष्मवेद पवित्र ससमवेद कबीर सागर छोडेर यहाँ ससरी सत्य फर्किनु भइसकेको छ। र अब बेला बेलामा यसरी अहिले जुन रामपालजी महाराज उहाँकै रूपमा चाहिँ आउनुभएको छ र उहाँबाट हामी नाम उपदेश छिट्टै लिइहालौँ। र यो कलियुगको अन्त्यमा के देखिन्छ भने जुन भगवानले यानि यहाँ भनेको छ काल ब्रह्मले लिने अवतार चाहिँ र उहाँलाई हराउनु हुनेछ। जब अब त्यो मैले सन् 2016 मा बोलेको कुरा हो, यहाँदेखि उता लगभग 2000 वर्षसम्म अब मनुष्यहरू ज्यादै धनी हुनेछन्। अत्याधिक मोज मस्ती यति हुनेछ, यति हुनेछ, धेरै धनी हुनेछन्। एउटा स्वर्गको टुक्रा जस्तो अब 2000 वर्षसम्म चाहिँ एउटा स्वर्गको टुक्रा जस्तो हुनेछ यो पृथ्वी तलमा। र 2000 वर्ष पछाडि बिस्तार बिस्तार सम्पूर्ण मानिसहरू पापी हुनेछन् अनि कंगाल हुँदै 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 जानेछन्। अन्तिममा भगवानले जुन अवतार लिनुहुनेछ, अवतार भगवानले जुन काल ब्रह्मलाई चाहिँ हराउनुहुनेछ र अवतार लिनुहुनेछ र उहाँ चाहिँ भारतको सम्भल नगरमा विष्णुदत्त शर्माको घरमा हरिश्चन्द्र वाला जुन जीवात्मा को रूपमा निकलंक नाम लिएर जुन कालब्रह्म रूपी भगवानले अवतार लिएर सम्पूर्ण पापीहरूलाई नष्ट गर्नुहुने छ र सम्पूर्ण पापीहरूलाई नष्ट गरिदिएर जुन धर्मात्मा व्यक्तिहरू रहनुहुनेछ, केही थोरै मात्र धर्मात्मा व्यक्तिहरू रहनुहुनेछ, उहाँलाई चाहिँ पूर्ण परमात्मा कबीरदेवले चाहिँ उनीहरूलाई संरक्षण गर्नुहुनेछ। त्यतिखेरै प्रलय हुनेछ र सबै जुन निकलंक नाम गरेका जुन कालब्रह्म रूपी जुन भगवानले चाहिँ सबैलाई पापिष्टहरूलाई चाहिँ नष्ट गर्नुका साथसाथै प्रलय भएर पृथ्वीमा प्रलय भएर बाँकी शेष सम्पूर्ण पापीहरू नष्ट हुनेछन् र जो थोरै मात्र जुन पूर्ण परमात्मा कबीरदेवका भक्तहरू रहनेछन् तिनीहरूलाई चाहिँ पूर्ण परमात्मा कबीरदेवले चाहिँ उतार्नुहुनेछ, उहाँलाई मार्नुहुने छैन र बाँकी सम्पूर्ण पापीहरू नष्ट भएर जानेछन् र पृथ्वी प्रलय हुनेछ र त्यससाथै सत्ययुग प्रारम्भ हुनेछ, जहाँ कि कलिको आयु 4,32,000 वर्ष आयु त्यतिखेर पुरा भइसकेको हुनेछ र धर्मात्मा व्यक्तिहरूलाई कबीरदेवले संरक्षण गर्दै प्रलय गराएर सत्ययुगको प्रारम्भ गर्नुहुने कुरा यहाँ स्पष्ट लेखिएको छ। यति भन्दै म मदन बहादुर खड्का यो अन्तिम उपदेश 13औं खण्ड 13औं भाग जुन मैले विभाजन गरेर यहाँलाई ज्ञान हासिल गराएको छु, यो 13औं भागमा 1 देखि 13 सम्म लगातार रहेको छ। यसलाई चाहिँ तपाईहरुले राम्ररी हेर्न नभए पनि सुन्दै सुन्दै बाटोघाटो, मठ मन्दिर, पँधेरा हिँड्दा डुल्दा जतिखेर पनि सुन्न सक्नुहुनेछ र यस संसार चाहिँ तपाईहरुले चाहिँ पूर्ण परमात्मा कबीरदेवको पूजाआजा गर्नुहुनेछ र तपाईको जीवन पनि सुखमय बनाउँदै अन्तिममा गति मुक्ति पाउनुहुने नै छ भन्ने यो उपदेश दिँदै यो 13 भाग निर्माण गर्दै म मदन बहादुर खड्का म अहिले पूर्ण परमात्मा कबीरदेवको शरणमा पर्दछु। हस्त सत साहेब।